नमस्कार। संचार जगतको सहयात्री माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। प्रदेश नम्बर 2 को भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76 देखि हालसम्म प्रदेशसभा निर्वाचन क्षेत्रमा 356 किलोमिटर पक्की सडकको निर्माण कार्य सम्पन्न गरेको छ। काठमाडौँबाट मोटरसाइकल चोरीमा संलग्न 4 जनालाई मोटरसाइकलसहित ट्राफिक महाशाखाले पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ्ग गजुरीका धनबहादुर तामाङ, थात्रेका इन्द्र तामाङ र रिखीलाल तामाङ रहेको प्रहरीले जनाएको। धादिङ्गको बेनीघाट रोराङ्ग गाउँपालिका 7 चरौदीमा ट्रक र माइक्रोबस ठोकिँदा 2 जनाको मृत्यु भएको छ। आज बिहान नवलपरासीबाट काठमाडौँतर्फ आउँदै गरेको बा 3 ख 84 नम्बरको माइक्रोबस सडकमा रोकिरहेको ना 6 ख 460 नम्बरको माल। नेकपा केपी ओली निकट स्थायी कमिटी सदस्य टोप बहादुर रायमाझीले प्रचण्ड नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खिया लागेको बन्दुक तर्साएर धम्की दिन खोज्दा प्रधानमन्त्रीले AK-47 चलाएर सडकमा पछाडिदिएको बताएका छन्। नेकपा स्थायी कमिटी सदस्य तथा ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पदको पछि लाग्दा सडकमा पछाडिनु पुगेको बताएका छन्। बुटवलमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रधानमन्त्री केपी शर्मा ओली पक्षको आमसभा सुरु भएको छ। यसअघि चितवन, धनगढी र काठमाडौँमा सभा गरेका ओली समूहले शनिबार बुटवलमा सभा गरेका छन्। पूर्व ऊर्जा मन्त्री तथा नेकपा ओली समूहकी नेत्री राधा गेवालीले पार्टीमा पद र कुर्सीका लागि मरिहत्ते गर्नेहरू मात्रै छुटिए गएका बताएकी छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले प्रधानमन्त्री ओलीको एकै प्रहारबाट पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सडकमा पछाडिनु पुगेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बुटवल उपमहानगरपालिका 3 गोलपार्क बमघाटमा लुम्बिनी केवल कारको शिलान्यास गरेका छन्। लुम्बिनी केवल कार प्राधिद्वारा निर्माण हुने यो केवल कार बमघाटबाट माथि बसन्तपुर डाँडासम्म पुग्ने छ। नेकपाको प्रचण्ड समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धको शहीद, बेपत्ता योद्धा र घाइते भएकाहरूको सपना पूरा गर्ने सबभन्दा बढी जिम्मेवारी आफूमा रहेको बताएका छन्। दार्चुलाको अपी हिमाल गाउँपालिकामा निर्माणाधीन विद्युतको नहरको पर्खाल भत्किँदा 2 जनाको मृत्यु भएको छ। मझे खोला लघु जलविद्युत आयोजनाको निर्माणाधीन पर्खाल भत्किँदा 2 जना कामदारको ज्यान गएको गौरीशङ्कर आधारभूत विद्यालयका शिक्षक भगत सिंह धामीले बताएका छन्। सर्वसाधारणका बुझाइमा सङ्घीयता भनेको राज्यलाई आफूहरू नगिच ल्याएर आफ्ना आवश्यकता र अपेक्षा त्यहीँबाट तत्काल सम्बोधन गर्नु हो। त्यसैले सङ्घीयतालाई घर आँगनको सरकार भन्ने गरिएको छ। मुलुकका विभिन्न स्थानमा बालिका बलात्कार र हत्यामा संलग्नको पहिचान र कारवाहीको माग गर्दै युवा युवती प्रदर्शनमा उत्रिएका छन्। उदयपुरमा एक वृद्धको शङ्कास्पद मृत्यु भएको छ। शुक्रबार राति श्रीमान र श्रीमतीसँगै सुतेका त्रियुगा नगरपालिका 11 शिवाली टोलका 65 वर्ष वीरेन्द्र राई शनिबार बिहान मृत अवस्थामा भेटिएका छन्। नेकपा ओली समूहका नेता लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीमा पुष्पकमल दाहाल प्रचण्डको जस्तो प्रवृत्ति भए उनको साथ छोड्न कुनै आइतबार नचाहिने बताएका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।